स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। फेरि पनि यस प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरमा विज्ञापन गरिएको वन रक्षक पदको लिखित परीक्षाको लागि एकदमै सम्भावित, एकदमै महत्त्वपूर्ण र एकदमै परीक्षामा सोध्न सकिने परीक्षालाई लक्षित गरेर भिडियो बनाएर लिएको छु। र यस्तै प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र परीक्षा पनि नजिकै गरेको छ। यो भदौ 29 गते रहेको छ। 2 महिना भन्ने जस्तो लाग्छ तर एकदमै चाँडै आउँछ, त्यसैले चाहिँ अलिक कसेर पढ्नुहोला। र आज चाहिँ 20वटा सेट, 20वटा क्वेसनहरू उत्तरहरू चाहिँ छ लिएर आएको छु र धेरै ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा खेती तथा अनुसन्धान कार्यको लागि प्राथमिकता प्राप्त जडीबुटीहरू के के हुन्? यसको सही उत्तर रहेको छ के होला साथीहरू, गेस गर्नुहोस्। कमेन्ट अथवा हजुरलाई उत्तर थाहा छ भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ के हो साथीहरू? पिपला है, अप्सन सी पिपला। यो 13वटा छ, जुन 13वटा छ खेती तथा अनुसन्धान कार्यको लागि प्राथमिकता प्राप्त जडीबुटीहरू हो, त्यो 13वटा मध्ये चाहिँ पिपला पनि एक हो। प्रश्न नम्बर 2, तल दिएका मध्ये रुख प्रजाति कुन हो? तल दिएका मध्ये रुख प्रजाति कुन हो रे? कुन होला साथीहरू? उत्तर थाहा छ भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। भिडियोलाई एकछिन रोकेर म उत्तर भन्न गएँ। यसको सही उत्तर रहेको छ सुगन्ध कोकिला है। यसको सही उत्तर के हो? सुगन्ध कोकिला। प्रश्न नम्बर 3 तर्फ लागौँ। सामुदायिक वनको कोड अध्यावधिक गर्ने निकाय कुन हो? सामुदायिक वनको कोड अध्यावधिक गर्ने निकाय कुन हो? यसको सही उत्तर रहेको छ वन तथा भू संरक्षण विभाग। सामुदायिक वनको कोड चाहिँ वन तथा भू संरक्षण विभागले चाहिँ अध्यावधिक गर्ने गर्दछ। प्रश्न नम्बर 4, नेपालको कुल वनको क्षेत्रफल कति हेक्टर रहेको छ? हेक्टरमा सोधेको छ है, पर्सेन्टमा होइन। पर्सेन्टमा कति हो? 45.31 कुल है। कुल भनेपछि कति भयो? 45.31। तर यसले हेक्टरमा सोधेको छ भनेपछि हेक्टर कति हो? कुल हेक्टर कति हो? यसको सही उत्तर रहेको छ 67,01,945। अप्सन सी 67,01,945 हेक्टर रहेको छ, अर्थात् 45.31%। यी माथिका चाहिँ यो भनेको कति हो? 41.69% र यो मुनिको यो भनेको कति हो? 5.35, 179 भनेको कति हो? 3.62% हो। यी दुईलाई जोडेर 67,01,945 अर्थात् 45.31% हुन आउँछ। प्रश्न नम्बर 5 तर्फ लागौँ। दिएका मध्ये प्रशस्त मात्रामा प्रकाश चाहिने रुख प्रजाति कुन हो? प्रशस्त मात्रामा प्रकाश चाहिने रुख कुन होला साथीहरू? यदि उत्तर याद छ, यदि उत्तर हजुरलाई थाहा छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै यदि भिडियो मन परेको छ भने हाम्रो भिडियो चाहिँ, हाम्रो प्रश्नहरू चाहिँ मनपर्छ भने त हजुरहरूलाई यस भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, सेयर कमेन्ट गर्न सक्नुहुन्छ। साथै यस च्यानललाई, यस लोकसेवा जोन च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला, ताकि नयाँ भिडियोहरू चाहिँ हजुरको माझ आओस्।
र हजुरको यस लाइक, कमेन्टले, सब्सक्राइबले हामीलाई मोटिभेट हुन्छ र हामीले त्यस मोटिभेट भएर पनि हामीले अझै राम्रा राम्रा भिडियोहरू चाहिँ ल्याउनेछौँ। र दिएका मध्ये प्रशस्त मात्रामा प्रकाश चाहिने रुख कुन हो भनेको छ। रुख प्रजाति कुन हो? प्रशस्त मात्रामा प्रकाश चाहिने रुख प्रजाति चाहिँ शिरीष। शिरीषलाई चाहिँ प्रशस्त मात्रामा के चाहिन्छ? प्रकाश चाहिन्छ। अरू पनि छन् प्रकाश, प्रशस्त मात्रामा प्रकाश चाहिने, प्रशस्त मात्रामा घाम चाहिने, प्रशस्त मात्रामा प्रशस्त अनि आगो सहन नसक्ने, आगो सहन सक्ने, यस्तै यस्तै प्रकारका क्वेसनहरू छन्। यस्तै यस्तै प्रकारका कुराहरू पनि छन्। यी कुराहरूलाई पनि ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 6 तर्फ लागौँ। गैर काष्ठ वन पैदावारलाई अङ्ग्रेजीमा के भनिन्छ? गैर काष्ठ भएको छ। गैर काष्ठ वन पैदावार भनेको थाहै होला हजुरहरूलाई। गैर काष्ठ भनेको के हो त? जडीबुटी, आखेटो पहाड, वन क्षेत्रमा रहेका, वन बाहिर रहेका, होइन, के हो? जडीबुटी, आखेटो पहाड, वन्यजन्तु इत्यादि प्रकारले के भनिन्छ? गैर काष्ठ वन पैदावार भनिन्छ। त्यसलाई इङ्ग्लिसमा के भन्छ, त्यसलाई अङ्ग्रेजीमा के भन्छ त भनेर क्वेसन सोधेको छ। यसको सही उत्तर रहेको छ non timber forest product. Non timber forest product यानि कि गैर काष्ठ वन पैदावार। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ 1000 सम्म जरिवाना हुने कसुरमा मुद्दाको कारबाही र किनारा कसले गर्दछ? 1000 सम्म मात्रै भनेको छ है साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन सी, दिएको कसुरमा, दिएको अर्थात् यहाँ भएको कसुरमा मुद्दाको अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारी हो। यो सानो कसुर चाहिँ जहाँ घटनास्थलमा घटना घटेको ठाउँ छ त्यहाँ चाहिँ अनुसन्धान गर्न चाहिँ दर्जा पुगेको कर्मचारीले चाहिँ तत्कालै जरिवाना गरेर चाहिँ छाड्न सक्छ के हो, त्यही भन्न खोजेको अहिले। त्यसैले 1000 सम्म चाहिँ जरिवाना हुने चाहिँ के गर्छ भनेको जुन घटनास्थलमा छ, जुन घटनास्थल भएको ठाउँमा चाहिँ अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारीले चाहिँ तत्कालै जरिवाना गरेर छाड्न सक्छ। त्यसैले चाहिँ यसको सही उत्तर रहेको छ सी, अप्सन सी, दिएको कसुरमा मुद्दाको अनुसन्धान दर्ज गर्न दर्जा पुगेको कर्मचारीले चाहिँ 1000 सम्म जरिवाना चाहिँ कारबाही किनारा गर्न सक्दछ। प्रश्न नम्बर 8, बाँस वा लामो लट्ठीले सामान्यतया कति मिटर अग्ला रुखहरूको उचाइ लिइन्छ? प्रश्न चाहिँ इक्जाममा यस्तै नै आउने हुन्, यस्तै खाले प्रश्न आउने हुन्। सजिलो छ, यो यस्तो छ उस्तो छ भनेर चाहिँ भन्नु हुँदैन। यस्तै खाले प्रश्न चाहिँ डुबाउने हो। त्यसैले चाहिँ सबै कुरालाई ध्यान दिएर चाहिँ पढ्नुपर्छ दोहोऱ्याइ तेह्राइ। बाँस वा लामो लट्ठीले सामान्यतया कति मिटर अग्ला रुखहरूको उचाइ लिइन्छ भन्ने छ। यो त सबलाई थाहा भएको कुरा हो, थाहा छ होला, थाहा छैन भने सुन्नुहोस्। कति हो त? 10 मिटर। सामान्यतया 10 मिटरसम्म अग्ला रुखहरूलाई चाहिँ बाँस वा लामो लट्ठीले चाहिँ तिनीहरूको उचाइको नाप लिन सकिन्छ है, उचाइ लिन सकिन्छ, उचाइको नाप रुखहरूको उचाइ लिन सकिन्छ, उचाइको नाप लिन सकिन्छ भन्ने कुरा गरेको अहिले। 10 मिटरसम्म मात्रै, त्योभन्दा माथि चाहिँ सकिँदैन, अलि अप्ठ्यारो हुन्छ बाँस वा लामो लट्ठीद्वारा। त्योभन्दा माथि चाहिँ अरू छन्, हिप्सोमिटर छन्, क्लिनोमास्टर, क्लिनोमिटर, भर्टेक्स इत्यादि उपकरणहरू छन्। तर त्योभन्दा 10 मिटरभन्दा साना रुखहरूले चाहिँ 10 मिटरसम्मको रुखहरूलाई चाहिँ बाँस वा लामो लट्ठीले चाहिँ लिन सकिन्छ, नाप लिन सकिन्छ भन्ने कुरा गरेको छ अहिले। प्रश्न नम्बर 9, राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010 देखि 2014 मा रुखको उचाइ नाप्न कुन यन्त्रको प्रयोग गरिएको थियो? ल हेर आयो कि नै? आयो है। कुन होला साथीहरू? र उत्तर थाहा छ भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला, भिडियोलाई रोकेर आफ्नो मूल्याङ्कन पनि गर्नुपर्छ बेला बेलामा। यसको सही उत्तर रहेको छ बी, भर्टेक्स है। राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010 देखि 14 मा चाहिँ रुखको उचाइ नाप्न भर्टेक्सको प्रयोग गरेको थियो।
प्रश्न नम्बर 10, निजी वनको काठ व्यापारिक प्रयोजनको लागि बिक्री पश्चात निकासी गर्नको लागि कुन टाँचा प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ बबिजा। बबिजा टाँचा प्रयोग गरिन्छ। निजी वनको काठ व्यापारिक प्रयोजनको लागि बिक्री पश्चात निकासीको लागि बबिजा टाँचा प्रयोग गरिन्छ। प्रश्न नम्बर 11, तल दिएका मध्ये खनिजजन्य वन पैदावार कुन हो? अप्सन ए पेट्रोलियम पदार्थ, अप्सन बी प्राकृतिक ग्यास, अप्सन सी चट्टान, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी चट्टान। चट्टानलाई, माटोलाई, ढुङ्गा, बालुवा, गिट्टीलाई खनिजजन्य वन पैदावार भन्ने गरिन्छ। अन्य तत्त्वलाई पनि भन्ने गरिन्छ, तर पेट्रोलियम पदार्थ र पेट्रोलियम ग्यास, प्राकृतिक ग्यास, यो बाहेक अन्य तत्त्वलाई चाहिँ के भनिन्छ? खनिजन्य वन पैदावार भन्ने गरिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ के? अप्सन सी चट्टान। प्रश्न नम्बर 12, वन नियमावली 2079 अनुसार काठ भन्नाले केलाई जनाउँदछ? अप्सन ए 2 फिट भन्दा कम लम्बाइ र 1.5 फिट भन्दा कम गोलाइ भएको चिरान काठ। अप्सन बी 2 फिट भन्दा कम लम्बाइ र 1.5 फिट भन्दा कम गोलाइ भएको खैरको काठ। अप्सन सी 2 फिट भन्दा कम लम्बाइ र 1.5 फिट भन्दा कम गोलाइ भएको सालको काठ। अप्सन डी माथिका कुनै पनि होइन। ल, उत्तर थाहा छ भने चाहिँ हजुरले कमेन्टमा गएर, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ अप्सन बी 2 फिटभन्दा कम लम्बाइ 1.5 फिटभन्दा कम गोलाइ भएको खैरको काठ हो। नियमावलीमा लेखिएको छ, हजुर झुक्किनु भएको होला। नियमावलीमा लेखेको छ खैरको काठलाई चाहिँ जतिसुकै खैरको काठ जतिसुकै नाप साइज भए पनि खैरको काठलाई चाहिँ के भनिन्छ? काठ भनेर भन्ने गरिन्छ भनेर लेखेको छ। खैरलाई मात्रै, अरूलाई भन्ने गरिन्न है, साल सिसौँ यिनलाई भन्ने गरिन्न, तर खैरलाई चाहिँ खैरको हकमा चाहिँ जतिसुकै नाप साइज भए पनि चाहिँ खैरलाई चाहिँ काठ भन्ने गरिन्छ भनेर लेखेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 13, राष्ट्रिय वनबाट डिभिजन वन कार्यालयलाई प्राप्त हुने काठ र दाउरा बढीमा कति प्रतिशत नेपाल वन निगम लिमिटेडलाई उपलब्ध गराउनु पर्दछ? यसको सही उत्तर रहेको छ कति हो? 25%। 25% काठ दाउरा डिभिजन वन कार्यालयलाई प्राप्त हुने काठ दाउरा चाहिँ नेपाल वन निगम लिमिटेडलाई उपलब्ध गराउनु पर्दछ। प्रश्न नम्बर 14, कोशी प्रदेशमा सबैभन्दा धेरै वन भएको स्थानीय तह कुन हो? कोशी प्रदेशमा सबैभन्दा धेरै वन भएको स्थानीय तह कुन हो? यसको सही उत्तर रहेको छ सङ्खुवासभामा रहेको मकालु गाउँपालिका हो। यस गाउँपालिकामा चाहिँ सबैभन्दा धेरै वन रहेको छ। नझुक्किने होला, सबैभन्दा वन बढी भएको चाहिँ मकालु गाउँपालिकामा नै हो है। प्रश्न नम्बर 15, कोशी प्रदेशमा सबैभन्दा धेरै सामुदायिक वन भएको जिल्ला कुन हो? सामुदायिक वन भएको जिल्ला कुन हो कोशी प्रदेशमा? सङ्ख्याको हिसाबमा चाहिँ सबैभन्दा धेरै वन कुनमा रहेको छ त? यसको सही उत्तर रहेको छ option D Bhajpur. Option D भजपुरमा सबैभन्दा धेरै सामुदायिक वन रहेको छ। प्रश्न नम्बर 16, नेपालमा संरक्षित गरी संरक्षित प्रदान गरिएका एप्स प्रजातिहरू कतिवटा रहेका छन् रे? जस्तै स्तनधारी, चरा, उभयचर जुन प्रजातिहरू थिए हो, त्यस्तै नेपालमा संरक्षित प्रदान गरिएका एप्स प्रजातिहरू कतिवटा रहेका छन् भन्ने क्वेसन गरेको छ अहिले। अप्सन एमा छ 9, अप्सन बीमा छ 26 र अप्सन सीमा छ 3 र अप्सन डीमा छ माथिका कुनै पनि होइन। क्वेसन चाहिँ राम्रोसँग बुझ्नुपर्छ आफूले र अन्य अन्य क्वेसन चाहिँ धेरै धेरै तरिकाबाट सोध्न सक्छ कि, त्यसैले चाहिँ सबै कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यसले के भन्न खोजेको छ भनेको नेपालमा संरक्षित प्रदान गरिएका एप्स भनेको तपाईँलाई सुन्दाखेरि नयाँ ला होला, तर एप्स भनेको के हो भनेको थाहा छ? एप्स भनेको चाहिँ पन्छी हो। त्यसैले यो ऐनमै, नियमावलीमै उसको राष्ट्रिय निकुञ्ज ऐनमा चाहिँ उल्लेख गरेको छ, गएर हेर्न सक्नुहुन्छ। हो, एप्स भनेको पन्छी हो। पन्छी चाहिँ कतिवटा छन् त, कति प्रजाति पन्छी हो भने त संरक्षित गरिएको 9 प्रजाति होइन। सही उत्तर कति हो? 9 हो। पन्छीलाई एप्स भनिन्छ होइन, स्तनधारीलाई म्यामल्स भनिन्छ होइन, किरा फट्याङ्ग्रालाई इन्सेक्ट्स भनिन्छ होइन, घरसेनो जन्तुलाई रेप्टाइल भनिन्छ। हो, यस्तै यस्तै कुराहरू चाहिँ त्यो पनि हेर्नुपर्छ। भ्यागुता प्रजातिलाई एम्फिबिया भनिन्छ है। यस्ता कुराहरू चाहिँ यो पनि ध्यान दिनु होला। प्रश्न नम्बर 17, वन क्षेत्रभित्र संरचना निर्माण गर्दा कसको स्वीकृति चाहिन्छ? वन क्षेत्रभित्र चाहिँ संरचना निर्माण गर्दा चाहिँ कसको स्वीकृति चाहिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन सी, प्रदेश मन्त्रालयको स्वीकृति चाहिन्छ। वन क्षेत्रभित्र चाहिँ संरचना निर्माण गर्दा घर होइन, अब वन कर्मचारीहरूलाई चाहिँ घर यस्ता यस्ता कुराहरू हुन्छ नि जुन यस्ता यस्ता कुराहरू चाहिँ निर्माण गर्दा चाहिँ प्रदेश मन्त्रालयको स्वीकृति चाहिँ चाहिन्छ। प्रश्न नम्बर 18, प्रदेश नम्बर 1 प्रदेश वन ऐन 2077 अनुसार फाटाफुट्ट रुख भन्नाले के बुझिन्छ? यो हरू भएको छ हो। फाटाफुट्ट रुख भन्नाले के बुझिन्छ? वन ऐन 2077 अनुसार है, प्रदेशको वन ऐन 77 अनुसार चाहिँ फाटाफुट्ट रुख भन्नाले के बुझिन्छ भन्ने कुरा गरेको छ। यसको सही उत्तर रहेको छ 20% भन्दा कम छत्र घनत्व भएको रुखलाई है, 20% भन्दा कम छत्र घनत्व भएको रुखलाई चाहिँ फाटाफुट्ट रुख भन्ने गरिन्छ। प्रश्न नम्बर 19, अन्तर प्रादेशिक वनको सीमा निर्धारण नेपाल सरकारले गर्दछ भने प्रदेशभित्रको राष्ट्रिय वनको सीमा निर्धारण कसले गर्दछ? क्वेसन राम्रोसँग बुझ्नुहोस्, पढ्नुहोस्, मनन गर्नुहोस् र एन्सर लेख्ने बानी बसाल्नुहोला। अप्सन एमा रहेको छ प्रदेश सरकार, अप्सन बीमा रहेको छ नेपाल सरकार, अप्सन सीमा रहेको छ प्रदेश मन्त्रालय र अप्सन डीमा रहेको छ प्रदेश वन निर्देशक। यसको सही उत्तर रहेको छ अन्तर प्रादेशिक वनको सीमा निर्धारण नेपाल सरकारले गर्दछ भने प्रदेशभित्रको राष्ट्रिय वनको सीमा निर्धारण पनि नेपाल सरकारले नै गर्दछ। यसको सही उत्तर रहेको छ के? सरी, नेपाल सरकार है। नेपाल सरकारले गर्दा माथि दाबेछ, केही छैन। अन्तर प्रादेशिक वनको सीमा निर्धारण र प्रदेशभित्रको राष्ट्रिय वनको सीमा निर्धारण नेपाल सरकारले गर्दछ। प्रश्न नम्बर 20, आजको अन्तिम प्रश्न 20वटा प्रश्न लिएर आएको थिएँ। आज अन्तिम प्रश्न 20 तर्फ लागौँ। सामुदायिक वन उपभोक्ता समूहको कहाँ वन उद्यम सञ्चालन गर्नुपर्दछ? सरी, सामुदायिक वन उपभोक्ता समूहले कहाँ वन उद्यम सञ्चालन गर्नुपर्दछ? अप्सन ए वन क्षेत्रभित्र, अप्सन बी वन क्षेत्रभन्दा बाहिर, अप्सन सी माथिका दुवै ठाउँमा र अप्सन डी माथिका कुनै पनि होइन। साथै हाम्रो यस सानो प्रयास, हाम्रो यस भिडियो मेहनतलाई हजुरहरूलाई मन परेको छ भने चाहिँ भिडियोलाई लाइक सेयर गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला र आगामी दिनमा नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने, यस्तै सेटहरू हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई सब्सक्राइब गरिराख्नुहोला र यस्तै सेटहरू हेर्नको लागि पुरानो भिडियो, हिजो अस्तिका भिडियो हेर्नको लागि चाहिँ डिस्क्रिप्सन बक्समा गएर लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यो प्रश्न नम्बर 20 को उत्तर रहेको छ, सामुदायिक वन उपभोक्ता समूहले कहाँ वन उद्यम सञ्चालन गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी, वन क्षेत्रभन्दा बाहिर। वन क्षेत्रभन्दा बाहिर रहेर वन उद्यम सञ्चालन गर्नुपर्दछ। समूहले चाहिँ उद्यम सञ्चालन गर्नुपर्दा वन क्षेत्रभन्दा बाहिर गएर सञ्चालन गर्नुपर्दछ, अन्यथा सञ्चालन गर्न पाइँदैन। हस् त, आजलाई यति नै। आगामी दिनमा नयाँ भिडियोहरू लिएर आउने नै छु।